10 वर्षभित्र मैले युरोपीय स्ट्यान्डर्डमा नेपाली जनताको स्ट्यान्डर्ड पुर्याउन सक्छु।
भनेर सुनेको थिएँ मैले।
चुनाव लड्न हुन्न भनेर भन्यो भने त लड्दैन, नत्र म चुनाव लड्छु। वामदेव आइसकेपछि फेरि पार्टी विभाजन गर्छन् भनेर भने, पार्टी विभाजन मैले गरे होइन। विद्या भण्डारीलाई पार्टीमा प्रवेश दिनुपर्छ, विद्या भण्डारीलाई प्रवेश गर्न नदिने भनेर जो निर्णय गर्यो त्यो अन्तर्राष्ट्रिय मान्यता यदि छ कतै भने त्यो अन्तर्राष्ट्रिय मान्यताको विरुद्धमा छ, नेपालको संविधानको विरुद्धमा छ। जुन कम्युनिस्ट पार्टीबाट कम्युनिस्ट पार्टीले निर्देशन गर्यो तिमी यसपटक राष्ट्रपति जाऊ भनेर, अनि त्यही पार्टीले यो पार्टीभित्र प्रवेश गर्न पाउनु भनेर भन्न पाइन्छ?
तपाईँको मन त अझै पनि एमाले छ। अहिलेको वर्तमान नेतृत्वसँगै वर्तमान नेतृत्व
होइन, म छैन, म अब एमालेमा जाँदैन। अहिले यी दुईटा अध्यक्षले पार्टी अगाडि बढाउन सकेनन् र मैले पनि उचित किसिमको काम गर्न सकिनँ। केपी पनि दोषी छन्, प्रचण्ड पनि दोषी छन्, म कसरी उम्किन्छु र मेरो पनि दोष छँदैछ। अब म एकीकृत समाजवादी पार्टी छोडेर हाम फाल्दैन, कोही पनि जाँदैन।
पार्टीको अध्यक्ष हुनुभयो भने विद्या भण्डारी अध्यक्ष हुने सम्भावना चाहिँ देख्नुहुन्छ देख्नुहुन्न? तपाईँहरू लामो समय।
त्यो पार्टीमा प्रवेश गरेपछि त अध्यक्ष हुने सम्भावना छ। आजसम्म चुनाव लडेकोमा मेरो प्रधानमन्त्री बन्ने आकाङ्क्षा कहिले पनि भएन। मैले हेर्दाखेरि पछिल्लो पटक म गुटबन्दीमा फसेँ र त्यसले गर्दाखेरि म नेकपा एमाले छोड्नु पर्यो। अहिलेको सरकार असंवैधानिक सरकार हो। नेपालको संविधानलाई जबरजस्ती उनीहरूले दुरुपयोग गरे। मलाई समर्थन गर्ने स्पष्ट बहुमत हुन्छ भने मैले बाकायदा सबभन्दा योग्य र सक्षम तरिकाले यो देशमा बहुदलीय प्रतिस्पर्धाको राजनीति प्रणाली सहितको समाजवाद मैले निर्माण गरेर देखाउन सक्छु। 74को निर्वाचनमा ऋषि धमलाले अबको प्रधान तपाईँ हो नि भनेर भन्नुभयो, होइन भनेर भने, हो किन होइन तपाईँ होइन आदि इत्यादि, नभए पनि उम्मेदवार त हो नि भनेर, उम्मेदवार त हुन सक्छु साथीहरूले पत्यायो भने भनेर चाहिँ मैले भने। त्यसैलाई उहाँले टिकटक बनाउनु भयो, कति काट्नुभयो कति बिगार्नुभयो, त्यसले मलाई ज्यादै ठुलो नोक्सानी गर्यो।
नमस्कार, थाहा संवादमा तपाईँलाई स्वागत छ। म जगत भण्डारी। थाहा संवादमा हामी समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ। आज हामी नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमसँग कुराकानी गर्दैछौँ। गौतम हालै मात्र एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको हो। उहाँको पार्टी राजनीति, आगामी यात्रा र विगतका केही स्मरणहरू आजको कार्यक्रममा खोतल्ने प्रयास गर्दैछौँ। उहाँलाई थाहा संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले तपाईँ 4 वर्ष पछाडि करिब फेरि एकीकृत समाजवादीमा जानुभएको छ। त्यहाँ गइसकेपछि अस्ति एउटा सार्वजनिक कार्यक्रममा त्यति खुसी भएको अथवा जिम्मेवारी पाइनँ भनेर भन्नुभयो। यो पार्टीमा गइसकेपछि पनि खुसी नहुनु भएको हो?
म खुसी नभएको छैन, म खुसी छु। त्यो अस्ति मैले त्यहाँ बेखुसी प्रकट गरिनँ।
अस्ति
जुन
जिम्मेवारी पाइने अथवा मैले यसो गर्न सक्थेँ उसो गर्न सक्थेँ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
होइन त्यो त त्यो एकीकृत समाजवादीमा त म पहिलोपटक गएको छु। हाम्रो पार्टी नै त्यसमा समाहित भएको छ। त्यसमा त्योसित सम्बन्धित भएर मैले बोले होइन होला, अरू कुनै सम्बन्धित होलान्।
नेकपा एमालेसँग पनि तपाईँको लामो समय वार्ता चल्यो, त्यहाँ पार्टीमा फर्कने कुरा भयो,
होइन, वार्ता चलेन, एकैपटक वार्ता भयो, एकैपटक वार्ता भयो।
लामै वार्ता भएको थियो ओलीसँग।
2 घन्टा केपी ओलीले बोल्नुभयो, म त्यस्तै 5 मिनट जति बोलेँ होला। 2 घन्टा 5 मिनट हामी बस्यौँ, 5 मिनट मैले बोलेँ, 2 घन्टा उहाँले बोल्नुभयो। त्यो बोलाइमा उहाँले तपाईँले एमाले सिद्ध्याउने भूमिका खेल्नुभयो, तपाईँले मलाई चाहिँ यसो गर्नुभयो उसो गर्नुभयो, मलाई सिद्ध्याउनुको निम्ति पनि भूमिका खेल्नुभयो, आखिर मैले नेकपा एमाले जोगाएर छोडेँ, तपाईँले सिद्ध्याउनु खोज्नु भएको थियो भन्नेदेखि लिएर अब यहाँ चाहिँ आउने हो भने तपाईँले बुझिराख्नुहोस्, 84को नेता मै हो, पार्टीको पनि नेता मै हो, अब लगातार चाहिँ बहुमत प्राप्त गरेर चाहिँ मै हो प्रधानमन्त्री। यो बिचमा चाहिँ राष्ट्रपति शासक आदि इत्यादि प्रणालीमा तपाईँ जान पाउनुहुन्न, तपाईँ एकीकृत हुने पनि होइन, एकता हुने पनि होइन, खुरुक्क समाहित हुनुको निम्ति आउने हो। त्यसपछि पार्टी सदस्यता चाहिँ लिने हो। हो त्यस्तो किसिमको गर्नुपर्छ। यो अन्तर्पार्टी सङ्घर्ष भनेर भन्ने कुनै पनि हालतमा गर्न पाइन्न, मेरो विरुद्धमा जान पाइँदैन। मैले जे बोल्छु त्यही हो समाजवाद, मैले जे लेख्छु त्यही हो समाजवाद। त्यस भएर समाजवाद भनेर भनेको चाहिँ अर्को चाहिँ हुँदैन भनेर यस्ता यस्ता कुरा गर्नुभयो। अनि अन्तिममा मेरो विचार खोज्नुभयो उहाँले। मैले भने तपाईँसित म रहेर काम गर्न चाहन्छु, तपाईँले त्यो दिनुहुन्छ भने तपाईँले भनेका जति छन् विषय बन्नुभयो ती सबै गलत छन्, तर मैले मान्नेछु भनेर मेरो यति हो भने प्रतिक्रिया दिएँ। त्यसो गर्नुभयो। र त्यसपछि कति दिनपछि उहाँले सचिवालयको बैठक बोलाउनु भयो र सचिवालयको बैठकमा उहाँले कसरी प्रस्तुत गर्नुभयो भनेर भन्ने कसैले मलाई सुनाए। वामदेव गौतमलाई उहाँ धेरै भयो म एमाले फर्कन्छु फर्कन्छु भनेर मैले अस्ति भेट हुँदाखेरि उहाँ नआउने चाहिँ कसरी हुन्छ त्यही त्यही मात्रै भने, उहाँ नआउनुहोस् भनेर भन्ने नै चाहना राखेर मैले त्यसो गरेँ। तर उहाँले मैले जे भन्छु उहाँले चाहिँ मान्नुहुन्छ। ए मेरो यस्तो स्थिति छ, यही हो, तपाईँहरूले निर्णय गर्नुहोस्, ल भन्नुहोस् भनेर भनेपछि एक दुईजनाले तपाईँको के मन छ, तपाईँको के विचार छ, ल्याउने कि नल्याउने, जे हो त्यो तपाईँले जे गर्नुहुन्छ भन्नुहुन्छ त्यही हुन्छ, इमान्दारी साथ गर्ने भने त्यही गरौँ, होइन भनेदेखि त के भन्ने र भनेर केहीले व्यक्ति गरे। केहीले वामदेव आइसकेपछि फेरि पार्टी विभाजन गर्छन् भनेर भने, पार्टी विभाजन मैले गरे होइन। अहिले नेकपा विभाजन गर्ने दुईटा अध्यक्ष हुन्, मैले मिलाउने कोसिस गरेको हुँ। पहिले 2054 सालमा पार्टी विभाजन उहाँहरूले गरेको हो। 14 जना नेतालाई निष्कासन गर्दै साधारण सदस्यतासम्म नरहने गरे निष्कासन गरेपछि हामीले राजनीति गरेर राजनीतिक प्राणी भएर हामी उठिरहेका छौँ। राजनीतिबाट साधारण सदस्य पनि नरहने गरी चाहिँ निष्कासन गरिदिएपछि हामीले के गर्ने? त्यहाँ मोहनचन्द्र अधिकारी त्यसमा पर्नुहुन्छ, सिपी मैनाली त्यसमा पर्नुहुन्छ, आरके मैनाली त्यसमा पर्नुहुन्छ, साना प्रधान त्यसमा पर्नुहुन्छ, वामदेव गौतम त्यसमा पर्नुहुन्छ। यसो गरेर 14 जनालाई चाहिँ उहाँहरूले निष्कासन गर्नुभयो। निष्कासन गर्दाखेरि अध्यक्ष, महासचिव र सुभाष नेम्बाङ 3 जना हुनुहुन्थ्यो, 3 जनाले निष्कासन गर्नुभयो। यसो गरेर चाहिँ हामी बाध्य भयौँ अलग पार्टी चाहिँ खोल्नको निम्ति। तर यसपटक त म एकीकृत समाजवादीमा प्रवेश गर्दासम्म पार्टीको नाम नै एकता अभियान राखियो, राष्ट्रिय एकता अभियान, नेकपा एकता राष्ट्रिय अभियान।
माधव नेपालसँग चाहिँ के सहमति गरेर के वार्ता गरेर जानुभयो त?
के पनि छैन सहमति, यो सहमति त्यो सहमति केही भएको छैन। मैले जम्मा यति भनेको छु, मलाई काम गर्ने क्षेत्र दिनुहोस्, मैले यो पार्टीलाई सेवा गर्ने र छिटोभन्दा छिटो यो पार्टीलाई उठाउन सक्ने एउटा गतिशील शक्तिका साथ पार्टीका नेता कार्यकर्ताहरूलाई उठाउन सक्ने मैले चाहिँ त्यो सिर्जना गर्न सक्छु। त्यसको निम्ति मलाई सङ्गठन विभाग दिनुहोस्। सङ्गठन विभाग अरू कसरी लिनुभएको छ भनेर भने पनि उहाँलाई चित्त बुझाउनुहोस्, मलाई सङ्गठन विभाग दिनुहोस्, म त्यो सङ्गठन विभागको तर्फबाट मैले गर्नुपर्ने काम तपाईँले सोचेको भन्दा बढी मैले गर्छु।
म मेरो बानी व्यवहार नै त्यस्तै छ। म एउटा सीमाभित्र चाहिँ म रहँदैन, म व्यापक रूपमा चाहिँ अगाडि जान्छु, सबै काम चाहिँ गर्न सक्छु। अरूलाई जसले अहिले सङ्गठन विभाग हेरिराख्नु भएको छ उहाँलाई तपाईँले खुसी बनाउनुहोस् र मलाई चाहिँ दिन लगाउनुहोस्, त्यो सबभन्दा राम्रो। अब त्यो हुँदैन भनेदेखि त मैले सोच्नुपर्छ कसरी जाउँ के गरौँ भनेर भन्ने सम्बन्धमा कुन क्षेत्र चाहिँ लिने। अब आइसकेपछि तुरुन्तै यस छोडेर चाहिँ यता र उता हुन उपयुक्त छैन, त्यसो म त्यसो गर्दैन नै। केही समय मैले हेर्छु, अब त्यसपछि मात्रै भन्न सक्छु कि अब के कसरी जाउँ के गरौँ भनेर भन्ने हुन्छ। पार्टी कार्यालयमा जाने, हाजिर गर्ने, सबैसित भेटघाट गर्ने, चिया खाने अनि फर्कने, त्यति मात्रै त निश्चय पनि म यो कार्यकारी व्यक्ति हो, त्यो कार्यकारी व्यक्तिलाई चुप लगाएर बस्ने बनाइदिएर त हुँदैन। त्यो हेर्न पर्यो, यो कति शक्ति छ यसको काम गर्ने त्यो चाहिँ हेर्न पर्यो। त्यो मसित भएको शक्ति, बौद्धिक क्षमता, सबै किसिमका सङ्गठनात्मक क्षमता, यी सबै मलाई कस्तो छ यिनको भनेर तपाईँले विचार गर्नुहोस् भनेर भनेको छु।
तपाईँको इन्ट्री एकीकृत समाजवादीमा कस्तो बेलामा भयो भने अध्यक्ष माधव नेपाल एउटा पतञ्जलि जग्गा प्रकरणमा उहाँ धरोटीमा छुटेपछि पार्टीमा नेतृत्वमाथि नै प्रश्न उठ्यो, विकल्प खोजिन थालियो, त्यो पार्टीभित्रका खेमाहरू बन्न थाले, त्यसलाई चाहिँ साइजमा राख्नलाई यहाँलाई प्रयोग गरियो अथवा तपाईँलाई भित्र्याइयो भन्नेहरू पनि छन्। त्यसो भए जस्तो लाग्छ आफूलाई?
त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ, मैले भन्न केही पनि मिल्दैन। त्यो नीतिगत निर्णय थियो प्रधानमन्त्रीको त्यस बेला। नीतिगत निर्णयलाई एउटा मुद्दाको विषय बनाउन हुँदैन भन्ने मान्यता छ। नीतिलाई आधार बनाएर कारवाही गर्न मिल्दैन। उहाँले कतैतिरबाट एक पैसा पनि लिएको साबित हुँदैन। जम्मा त्यो पतञ्जलि, जसमा रामदेव र बालकृष्ण दुईटा ऋषिहरू, ती त्यो ऋषि मुनिहरू हुन्थे नि, त्यो चाहिँ उनको व्यक्तिगत फाइदाको निम्ति गरेका होइनन्। त्यस्तो किसिमको संलग्न भए। हाम्रो काभ्रेको जमिन त्यो आयुर्वेदिक क्षेत्रको निम्ति जडीबुटी उत्पादन गर्न धेरै महत्त्वपूर्ण मानिन्छ। त्यहाँ उनीहरूले जमिन लिन चाहे अनि एउटाले जमिन दिने भयो, तर जमिन चाहिँ हदमाथिको जमिन रहेछ। हदमाथिको जमिन कसैलाई दिनको निम्ति सरकारको निर्णय हुनपर्छ। त्यो बेच्ने र किन्नेहरू गएर निवेदन हाले, त्यसमा उहाँले निर्णय गरिदिनु भयो। तिम्रो दुवै थरी मिलेको छ भने त्यसो गर भनेर, त्यस्तोमा अवस्थामा गर्न पाइन्छ भनेर भन्ने कागजपत्रहरू सबै हेरेर बुझेर उहाँ निर्णय गर्नुभयो। त्यो नीति थियो।
त्यो राजनीतिक प्रतिशोध मात्रै हो उहाँलाई अहिले मुद्दा चलेको चाहिँ।
अब त्यस्तै देखिन्छ।
माधव नेपाललाई चाहिँ राजनीतिक प्रतिशोध हो भन्नुहुन्छ तपाईँहरू। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने जुन सहकारी प्रकरणमा हिरासतमा हुनुहुन्छ, उहाँलाई चाहिँ राजनीतिक प्रतिशोध होइन भन्नेमा हो तपाईँको मत?
अनि त्यो कोसित कसले चाहिँ उहाँसित राजनीतिक प्रतिशोध लिन खोजेको छ र? राजनीतिक प्रतिशोध लिनुपर्ने
अहिलेको सत्ताले लिन खोजेको छ भन्छन् नि राजसभा,
त्यस्तो त हुँदैन नि त। सत्ताले राजनीतिक प्रतिशोध लिन किन पर्यो? त्यो सहकारी क्षेत्रमा ठुलो पैसा गएको छ, लगभग सबै ठाउँमा उहाँ जोडिनु भएको छ रविजी। उहाँले म जोडिए पनि मैले लिएको छैन, उहाँको यही छ बयान, मैले लिएको छैन,
मलाई थाहा छैन।
मलाई थाहा छैन भनेर भन्ने हुन्छ। कागजपत्रले सबै देखाउँछ।
जहाँ त्यो कहीँ न कहीँ त झुटो साबित हुनु पर्थ्यो नि।
संसदीय छानबिन समितिले त उहाँले लिएको देखिएन भनेको छ नि।
होइन, उहाँले संसदीय समितिले त झन् किन हुन्थ्यो नि त्यत्रो आरोप लगाएको र उहाँले त्यसरी प्रत्यक्ष नदेखिए पनि उहाँको नाम त जम्मै ठाउँमा छ, सबै ठाउँमा छ।
छानबिन हुने
अब त्यसको चाहिँ उहाँले स्वीकार गर्नुभएको छैन। अहिले मुद्दा छ, सम्भवतः यो सर्वोच्चतिर होला, कहिले फैसला हुन्छ के हुन्छ त्यो पर्खौँ। मैले उच्च अदालतमा छ, उच्च अदालतपछि अथवा उसले
उच्च अदालतमा छ अहिले चाहिँ, जिल्ला अदालतमा पनि विचाराधीन अवस्थामै छन्।
कति छन् त्यो त कति सहकारीहरू छन् मैले गिन्ती गरेको छैन। ती सहकारीहरू
सातवटा अदालतमा मुद्दा चलिरहेछ।
त्यो मुद्दाको निर्णय के हुन्छ, ती कसरी मुद्दाहरू परिचालित हुन्छन्, अदालतले के निर्णय गर्छ त्यसको आधारमा भन्नुपर्छ। किनकि मैले धेरै उहाँको बारेमा उहाँले के गर्नुभयो कसो गर्नु यस्तो अरू जसरी लागेका छन् म त्यसरी लागेको पनि छैन।
तपाईँ चाहिँ अलिकति जुझारु नेता, अलिकति केही गर्नुपर्छ, राजनीतिलाई चलायमान बनाउनुपर्छ भनेर अलिकति लाग्ने नेतामा पर्नुहुन्छ। नेकपा भङ्ग भएपछि तपाईँले कम्युनिस्टहरूलाई एकताबद्ध गर्छु भनेर पार्टी एकता अभियान नै चलाउनु भयो। अहिले आएर एकीकृत समाजवादीमा जानुभएको छ। कतिले के भन्छन् भने कि त एमालेमा फर्किनु पर्थ्यो, नभए पुराना दलहरूको भविष्य सङ्कटमा छ आगामी चुनावहरूमा, बरु गएपछि नयाँ दलमा जानु पर्थ्यो अथवा नयाँ दल खोल्नु पर्थ्यो, तपाईँ जतिको मान्छेले भन्नेहरू छन्। त्यसमा तपाईँको रुचि नभएको हो कि पुरानै दलमा भविष्य देख्नुभएको?
होइन, म कम्युनिस्ट हुँ, सिद्धान्तनिष्ठ व्यक्ति हुँ। मैले मार्क्सवादी दर्शन अध्ययन गरेको छु र यो सारा चाहिँ विश्व र ब्रह्माण्ड, विश्व भनेको पृथ्वी र ब्रह्माण्डको सम्बन्धमा मैले अध्ययन गरेको छु। यी सबैको चाहिँ आधारमा अगाडि बढ्नुपर्छ। गर्दाखेरि मेरो कम्युनिस्ट पार्टी, कम्युनिस्ट सिद्धान्त, मार्क्सवाद, मार्क्सवादी सिद्धान्त, समाजवाद, समाजवादी सिद्धान्त योसित सम्बन्धित हुन्छ। त्यस भएर त्यस्तो सम्बन्धित भएर चाहिँ अगाडि बढ्ने कम्युनिस्ट पार्टी बाहेक अरू छैनन्। त्यसो भएर मैले कम्युनिस्ट पार्टीलाई नै मैले चाहिँ रोज्न पर्यो। यदि नाम अरू केही हुन्थ्यो तर भित्रबाट उनीहरू मार्क्सवादी दर्शन, विश्व दृष्टिकोण मार्क्सवादी दर्शनको आधारमा र कम्युनिस्ट पार्टीका नीति विचार सिद्धान्तको आधारमा पार्टी सञ्चालन गर्ने, यस्तो पार्टी समाजवादी नाम भएको पार्टी कुनै हुन्थ्यो भने त्यहाँ पनि म जान सक्छु, त्यहाँ जान सक्थेँ। त्यस्तो मैले पाइनँ। एउटा नयाँ चाहिँ पन ल्याउने भनेर भन्दा पुरानालाई गाली गर्ने, पुरानालाई पुरानो ठाउँमा नयाँ कसरी कायम हुन्छ भन्दा रविजीले एक ठाउँ भन्नुभयो, यिनीहरूले भ्रष्टाचार गरेका छन्, यी सबै भ्रष्टाचार गरेर पैसा निकाल्ने हो भने त्यसैले हाम्रो देश बन्छ भनेर भनेको छ। उहाँले भन्नुभयो, त्यो देखाउन सक्नु भएन। कसले भ्रष्टाचार गरेको छ, कति भ्रष्टाचार छ, के छ, यी सबै खोज्नुपर्छ। धेरै अध्ययनको विषय हुन्छ, त्यो खोज गर्ने विषय हुन्छ, प्रमाणित हुनु पर्यो ती सबै। त्यत्तिकै बोलेर त हुँदैन, म त्यसरी त्यत्तिकै बोलेर जान पनि हुँदैन। हो, त्यस भएर मैले पुरानै पार्टी रोज्न पर्यो। पुरानै पार्टी भनेर भनेको त एमाले भन्दा माओवादी भन्दा कान्छो पार्टी हो एकीकृत समाजवादी। एकीकृत समाजवादी 77-78 चाहिँ निर्माण भएको हो नि त।
अहिले चाहिँ एमालेमा 70 वर्ष उमेर हद पनि हटाइयो। पूर्व राष्ट्रपति विद्या भण्डारी पार्टीमा फर्कने, पार्टी सदस्यता नवीकरण गर्न मिल्छ कि मिल्दैन भन्ने विवाद चलिरहेछ। 70 वर्ष उमेर हद त तपाईँ पनि हटाउनुपर्छ भन्नेमै हुनुहुन्थ्यो पहिला। अहिले पूर्व उपराष्ट्रपति विद्या भण्डारीको सदस्यता नवीकरण गर्न मिल्छ कि मिल्दैन, पार्टीमा सक्रिय हुन मिल्छ कि मिल्दैन, तपाईँको धारणा के छ?
विद्या भण्डारीलाई पार्टीमा प्रवेश दिनुपर्छ।
किन ओलीलाई ठेगाना लगाउन?
होइन, विद्या भण्डारी मात्रै होइन कि म नेकपा एमालेमा फर्कन चाहेँ, मलाई पनि दिन पर्थ्यो। मैले मेरो जीवनको एउटा जलजल उज्जवल भविष्यसित सम्बन्धित भएको अवधि त्यो पार्टी निर्माण गर्दाखेरि मैले लगानी गरेको छु। मैले एउटा सेन्टिमेन्टमा चाहिँ आएर राजीनामा दिएँ। म फेरि चाहिँ मैले गल्ती गरेँ, मलाई दिनुहोस्, म काम गर्छु यहाँ भनेर भने। उहाँहरूले मलाई पनि दिनु भएन। मैले त्यो सबै अघि नै बताइसकेको छु, तपाईँ यो रेकर्ड सकिसकेन, तर तपाईँले बुझ्नुहोस् कि म त्यहीँ जान चाहन्थेँ, त्यहीँ बस्न चाहन्थेँ, त्यहीँ आत्मआलोचना गर्न चाहन्थेँ। त्यस्तै गरेर विद्या भण्डारी आउनुभयो, राष्ट्रपति हुनुभएको, त्यसो भएर आफ्नो घरमा पनि बस्न नपर्ने नपाउने त हुँदैन नि। पार्टी सदस्यता पनि त्यागेर हिँड्ने त्यस्तो किसिमको हुन्छ र? त्यो पार्टीको विधानमा त्यस्तो छ कि छैन? एकपटक राष्ट्रपति भएको व्यक्ति हाम्रो पार्टीको सदस्य हुन सक्दैन भनेर भन्ने विधान बनाउनु पर्यो।
अहिले निर्णय गरियो नि त पार्टीको।
अहिले निर्णय, त्यो निर्णय नेपालको संविधानमा आधारित हुनुपर्छ, राजनीतिक दल सम्बन्धी ऐनको आधारमा हुनुपर्छ। अहिले निर्णय गरेको छ भने त्यो नेपालको संविधान चाहिँ बरखिलाफ हो, राजनीतिक दल सम्बन्धी ऐनको विरुद्धमा छ, त्यो पाइँदैन। त्यसले कहीँ पनि राष्ट्रपति भइसकेको व्यक्ति अथवा यो पदमा चाहिँ गइसकेको व्यक्ति फेरि चाहिँ फर्केर पार्टीको सदस्य हुन नपाउने व्यवस्था ठिकै हो भनेर कहीँ भनेको छैन। अनि पार्टी सञ्चालन गर्ने अधिकार कहाँबाट पायो भने संविधानबाट, संविधानको भाग 29 को चाहिँ आधारमा पायो। राजनीतिक दल सम्बन्धी पुरै चाहिँ त्यसले स्पष्ट गर्छ राजनीतिक दल सञ्चालन कसरी गर्ने भनेर भनेको छ र कारवाही गर्नुपर्छ भनेर भने पनि त्यो कारवाही गर्दाखेरि कारण चाहिन्छ, बिना कारण कारवाही गरिरहेको छ। अनि कारवाही गरिसकेपछि पुनरावेदनको व्यवस्था गर्नुपर्छ। पुनरावेदनको व्यवस्था नगरिकन कारवाही गरिरहेका छ। एकजना व्यक्तिले कारवाही गर्न पाउँदैन, कमिटीले मात्र चाहिँ कारवाही गर्न पाउँछ। सिद्धान्त छ, सामूहिक नेतृत्व, व्यक्तिगत उत्तरदायित्व। सामूहिक नेतृत्व नभइकन केही पनि गर्न पाइन्न। त्यस्ता त्यस्ता सिद्धान्त भएको ठाउँमा अनि एकजनाले चाहिँ कारवाही गर्ने भनेर चाहिँ भन्ने त्यो सिद्धान्त सङ्गत हुन्छ? त्यो नेकपा एमाले विद्या भण्डारीलाई प्रवेश गर्न नदिने भनेर जो निर्णय गर्यो त्यो अन्तर्राष्ट्रिय मान्यता यदि छ कतै भने त्यो अन्तर्राष्ट्रिय मान्यताको विरुद्धमा छ, नेपालको संविधानको विरुद्धमा छ र राजनीतिक दल सम्बन्धी ऐनको पनि विरुद्धमा छ।
नेपालकै पूर्व राष्ट्रपति पनि त्यसभन्दा अगाडिको प्रथम राष्ट्रपति रामवरण यादव राजनीतिमा फर्किनु भएन। अन्तर्राष्ट्रिय अभ्यास पनि त्यस्तो अमेरिकामा हेर्नुहोस् अथवा अन्य मुलुकहरू, भारतमै पनि इभन फेरि पार्टीको सक्रिय राजनीतिमा फर्किएको देखिँदैन। नेपालमै चाहिँ उहाँलाई किन फर्काउनु पर्ने?
अनि कम्युनिस्ट पार्टीमा कम्युनिस्ट पार्टीको सदस्यता लिएका व्यक्ति हुन्छन्, उनीहरूले सङ्कल्प गरेका छन्, उनीहरू मार्क्सवादी हुन्, अमेरिकाको राष्ट्रपति जस्तो होइनन्। र आज राष्ट्रपति भए फेरि राष्ट्रपति नहुने पो हुन सक्छ? त्यो जुन कम्युनिस्ट पार्टीबाट कम्युनिस्ट पार्टीले निर्देशन गर्यो तिमी यसपटक राष्ट्रपति जाऊ भनेर, अनि त्यही पार्टीले यो पार्टीभित्र प्रवेश गर्न पाउनु भनेर भन्न पाइन्छ? भन्ने हो भने संविधान र कानुनको आधार दिनु पर्यो। यहाँ यस्तो छ भनेर, अमेरिकामा यस्तो छ, फलाना ठाउँमा यस्तो छ भनेर पाइँदैन। हाम्रो देशमै छ कसरी राजनीतिक पार्टीहरू सञ्चालित हुनुपर्छ, संविधान व्यवस्था गरेको छ, त्यो संविधानको आधारमा कानुन बनेको छ, राजनीतिक दल सम्बन्धी कानुन भन्ने त्यसको नाम हो, त्यसमा आधारित हुनुपर्छ। त्यहाँ मैले भनिसकेँ कि नेतृत्वले कारवाही गर्दाखेरि कारण चाहिन्छ, त्यो कुनै पनि ठाउँमा जाँदाखेरि ए कारण चाहिँ उपयुक्त छ भनेर भन्ने त्यस्ता कारण चाहिन्छ र कारवाही जुनसुकै कारवाही गरे पनि त्यसको पुनरावेदन व्यवस्था गर्नुपर्छ। राजनीतिक दल सम्बन्धी ऐनमा स्पष्ट रूपमा लेखेको छ। एकजना व्यक्तिले होइन, पार्टीले चाहिँ कारवाही गर्नुपर्छ गर्दाखेरि, किनकि कम्युनिस्ट पार्टीमा नेतृत्व सामूहिक हुन्छ, नेतृत्वले जे निर्णय गर्छ त्यो निर्णय कार्यान्वयन गर्दाखेरि व्यक्ति चाहिँ उत्तरदायी हुन्छ।
तपाईँले कुराकानीको सुरुवातमा पनि हाम्रो कुराकानी हुनुभन्दा अगाडि अनौपचारिक रूपमा थोरै भन्नुभयो, तपाईँको मन त अझै पनि एमाले छ। अहिलेको वर्तमान नेतृत्वसँगै वर्तमान नेतृत्व
होइन, म छैन, म अब एमालेमा जाँदैन। अहिले बृहत एकता मेरो उद्देश्य छ। मैले सपना देखेको एउटै कम्युनिस्ट पार्टी बनाउने हो। त्यो सपना एकपटक साकार भयो, म धेरै खुसी भएको थिएँ। मैले एउटै कम्युनिस्ट पार्टी यानि जम्मै छरिएकाहरूलाई एक ठाउँ लिएर एउटा कम्युनिस्ट पार्टी र राजतन्त्र समाप्त गरेर गणतन्त्र। मेरो जीवनमा राजतन्त्र समाप्त गरेर गणतन्त्र पनि भयो। मुख्य गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भएपछि सम्म एक किसिमले चाहिँ नेपाल कम्युनिस्ट आन्दोलन एकीकृत भयो। त्यो साना साना पार्टीहरू छन्, तिनी समयक्रममा सबै एकीकृत हुने थिए। म ज्यादै खुसी भएको थिएँ।
त्यो बिचैमा तुइयो,
यी दुईटा अध्यक्षले पार्टी अगाडि बढाउन सकेनन् र मैले पनि उचित किसिमको काम गर्न सकिनँ।
त्यो विभाजन हुनुमा त यहाँ पनि दोषी हुनुहुन्छ भन्छन् दुवै पक्षले।
अब दोषी त मान्नै पर्यो नि, केपी पनि दोषी छन्, प्रचण्ड पनि दोषी छन्। म कसरी उम्किन्छु र मेरो पनि दोष छँदैछ। खास गरिकन मैले प्रचण्डको साथ लिएँ। केपी र प्रचण्डको बिचमा समस्या सिर्जना हुँदा म
प्रचण्डतिर हुँदाखेरि उतै बहुमत भयो।
उतैतिर त्यसरी झ्वाम्मै फाल हालेको त होइन, त्यस्तो गरिनँ। तर त्यस्तो गर्न हुन्थेन। त्यो एउटा स्थिति मैले आफै जानिरहेका थिएँ कि हामीले छुट्टै बसेर चाहिँ छलफल गर्न हुन्न भनेर भन्ने मेरो मान्यता। एउटा कमिटीको विषयमा अरू कसैले थाहा नपाउने गरी बसेर छलफल गरेपछि त्यो गुटबन्दी हुन्छ। त्यसबाट त्यस्तो किसिमको गुटबन्दीमा म संलग्न भएँ र त्यहीँबाट म फसेँ। जे मैले नगर्न पर्ने हो त्यो भयो।
अहिले पनि तपाईँको एमालेसँग त पार्टीसँग त विमति होइन, नेतृत्वसँग कुरा नमिलेकै हो।
केपीसित कुरा नमिलेको,
त्यो चाहिँ विद्या भण्डारी यदि अध्यक्ष हुनुभयो, पार्टीको नेतृत्वमा पुग्नुभयो भने तपाईँले अघि भन्नुभएको कम्युनिस्ट एकता सम्भव छ, सबैलाई आफ्नो तपाईँको एजेन्डामा हिँडाउन सकिन्छ, एक हुन सकिन्छ भन्ने लागेर समर्थन गर्नुभएको,
विद्यालय त्यहाँ जानुपर्छ भन्न छैन, त्यस्तो केही सोचेको छैन मैले।
त्यो सम्भावना छ कि छैन विद्या भण्डारी
अब म एकीकृत समाजवादी पार्टी छोडेर हाम फाल्दैन, कोही पनि जाँदैन।
पार्टीको अध्यक्ष हुनुभयो भने?
पार्टी एकता चाहिँ हुन्छ, म एकताको पक्षधर हो। अहिले भर्खरै एकताको निम्ति मैले विषय बनाउँदैन, किन भर्खर म एकीकृत समाजवादीमा आएको छु। त्यहाँका नेता जति छन्, कार्यकर्ता जति छन्, पार्टी सदस्य जति छन्, ती सबैको विश्वास आर्जन गर्न बाँकी नै छ। अनि यति अहिले नै चाहिँ म यसरी हाम फालेर यता र उता गरेपछि त वामदेव जतिको अस्थिर कोही छैन, यसो काम लाग्दैन भनेर भन्ने अरूले भनिरहेका छन्। म फेरि साबित हुन्छु, त्यो मैले गर्दैन त्यस्तो।
होइन, अहिले एकीकृत समाजवादी पार्टी लगायत अरू पार्टीहरूले पनि विद्या भण्डारीको पुनरागमन हुनुपर्छ भन्ने ढङ्गले बोलिरहेका छन्। यदि त्यसो भयो भने सबै पार्टीहरू एक हुन सक्छन्
अहिले भर्खरै त हुँदैनन्, केही समयपछि हुन्छन्।
केही समयपछि।
विद्या भण्डारी नेकपा एमालेमा नेता हुनुभयो भने उहाँको त्यस बेलाको भूमिका कस्तो हुन्छ अहिले त भन्न सकिन्न। तर आजसम्मको चाहिँ अवस्थालाई हेर्दाखेरि उहाँले सबै पार्टीलाई एकीकृत गर्नको निम्ति अवसर दिन सक्नुहुन्छ।
विद्या भण्डारी अध्यक्ष हुने सम्भावना चाहिँ देख्नुहुन्छ देख्नुहुन्न? तपाईँहरू लामो समय
त्यो पार्टीमा प्रवेश गरेपछि त अध्यक्ष हुने सम्भावना छ।
ओलीको अगेन्स्टमा भएका मान्छेहरू विद्याको खेमामा आउन सक्छन् भन्ने हो कि तपाईँले आन्तरिक राजनीति पनि गहिरो गरी?
त्यो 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 धेरै धेरै मलाई थाहा छैन, म त्यसरी पनि नभनौँ। त्यहाँ म जाँदाखेरि वामदेवलाई कुनै पनि हातमा ल्याउनु हुन्न भनेर भन्ने हुनुहुन्छ। मैले उहाँहरूसित कहिले पनि नराम्रो चाहिँ व्यवहार कहिले गरिनँ। मैले संरक्षण गरेँ, मैले हुर्काएँ, विभिन्न कारणले भनौँ। त्यसरी गएको वामदेवको काम छैन भनेर भने।
तपाईँ चाहिँ प्रधानमन्त्री हुनका लागि धेरै पटक चुनाव पनि लड्नुभयो,
प्रधानमन्त्री हुनुको लागि लडिनँ,
तपाईँको आकाङ्क्षा त छ नि प्रधानमन्त्री एकचोटि हुनुपर्छ भन्ने।
थिएन त्यस बेला।
अहिले चाहिँ
आजसम्म चुनाव लडेकोमा मेरो प्रधानमन्त्री बन्ने आकाङ्क्षा कहिले पनि भएन। 3 पटक म चुनाव लडेँ, जम्मा 3 पटक, 6 पटक उठेँ, 3 पटक हारेँ, 3 पटक जितेँ। र यो 6 पटकै निर्वाचनमा मैले कहिले पनि म प्रधानमन्त्री हुन्छु भनेर भनेन। यो सबभन्दा पछिल्लो चाहिँ निर्वाचनमा 74को निर्वाचनमा ऋषि धमलाले अबको प्रधान तपाईँ हो नि भनेर भन्नुभयो, होइन भनेर भने, हो किन होइन तपाईँ होइन आदि इत्यादि, नभए पनि उम्मेदवार त हो नि भनेर, उम्मेदवार त हुन सक्छु साथीहरूले पत्यायो भने भनेर चाहिँ मैले भने। त्यसैलाई उहाँले टिकटक बनाउनु भयो, कति काट्नुभयो कति बिगार्नुभयो, त्यसले मलाई ज्यादै ठुलो नोक्सानी गर्यो। म संलग्न छु। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा सम्झौता गर्दाखेरि म नलागेको भए त्यो सम्भव थिएन। त्यो 2.5 वर्ष एकजना, 2.5 वर्ष एकजना, पहिलेदेखि प्रधानमन्त्री भइरहेको हुनाले केपी ओली 2.5 वर्ष प्रधानमन्त्री, त्यसपछि
प्रचण्ड,
प्रचण्ड प्रधानमन्त्री हुने भनेर भन्ने हाम्रो निर्णय थियो। त्यो निर्णय चाहिँ गर्ने ठाउँमा हस्ताक्षर गरेको व्यक्तिले म चाहिँ प्रधानमन्त्री हुँ, मलाई भोट दिनुहोस् भनेर भन्ने हुन्छ र भन्यो भने प्रधानमन्त्री हुन लायक व्यक्ति म हुँ, तर हाम्रो त यो कार्यकालमा त अलरेडी व्यवस्था भइसकेको छ, को को प्रधानमन्त्री हुने, एउटा प्रधानमन्त्री छँदैछन्, उहाँले 2.5 वर्ष, अनि त्यसपछि त प्रचण्ड प्रधानमन्त्री भइहाल्नुहुन्छ। त्यसलाई उल्लङ्घन गर्न मैले सक्दै सक्दैन, कसैले पनि सक्दैन थियो। त्यस भएर त्यो सम्भवै थिएन।
अहिले चाहिँ तपाईँको आकाङ्क्षा अथवा छ कि छैन?
पहिला मलाई समर्थन गर्ने स्पष्ट बहुमत हुन्छ भने मैले बाकायदा सबभन्दा योग्य र सक्षम तरिकाले यो देशमा बहुदलीय प्रतिस्पर्धाको राजनीति प्रणाली सहितको समाजवाद मैले निर्माण गरेर देखाउन सक्छु।
10 वर्षमा चाहिँ म देशलाई यसो गर्न सक्छु
10 वर्षमा हो, 10 वर्षभित्र मैले युरोपीय स्ट्यान्डर्डमा नेपाली जनताको स्ट्यान्डर्ड पुर्याउन सक्छु।
भनेर सुनेको थिएँ मैले।
त्यो मैले किताबमै लेखेको छु, किताब अगाडि सारेको छु र किताबमा मैले यो सबै लेखेको छु।
अहिले 9 महिना 1 वर्षमै सरकार ढल्ने अवस्था छ, 10 वर्ष सम्भव छ नेपालको राजनीति प्रणालीमा?
त्यो प्रणालीमा गएपछि सम्भव छ।
कुन प्रणालीमा?
मैले अगाडि सारेको प्रणाली, एक एक महिनामा प्रधानमन्त्री फेर्ने, 5-5 महिनामा प्रधानमन्त्री फेर्ने, 6-6 महिनामा प्रधानमन्त्री फेर्ने प्रणाली होइन। 5 वर्षसम्म लगातार रहने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली मैले अगाडि सारेको।
तपाईँ 3 पटक सांसद भइसक्नुभयो, उप प्रधानमन्त्री, गृहमन्त्री, पटक पटक मन्त्री हुनुभयो।
त्यति भयो, अरूको होइन। एकपटक पहिलोपटक म 9वटा मन्त्रालयको मन्त्री भएँ, किनकि त्यस बेला हामीले म बाहेक अरू सबैको को हुने भनेर भन्ने टुङ्गो लगाएको थिएन। त्यस भएर राप्रपा, हामी र अर्को एउटा समाजवादी पार्टी अर्को थियो, यति 3वटा पार्टीको बिचमा समझदारी गरेर हामीले सरकार चालक गरी अगाडि बढाएका थियौँ। अब त्यस बेला यो चाहिँ मैले यसलाई मैले त्यस बेला चाहिँ अगाडि बढाउन सकिनँ। अरू बेलामा त मिसन हो त्यो, बताउँ, मिसन लिएर गएको। पहिलोपटक स्थानीय तहको निर्वाचनको मिसन थियो, मलाई त्यही दिएको थियो पार्टीले। दोस्रो पटकदेखि मलाई संविधान बनाउने मिसन दियो। दोस्रो पटक प्रचण्डले संविधान सभाबाट राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनाको सम्बन्धमा निर्णय गराउनु भयो। त्यसपछि सिएनसीको सवालमा लिएर उहाँले राजीनामा गर्नु पर्यो। राजीनामा गरेपछि म पनि चाहिँ हट्नुपर्छ, हटेँ। त्यसपछि फेरि 70को निर्वाचनमा पार्टीले मलाई संविधान निर्माण गर्ने मुख्य भूमिका तपाईँको, कि तपाईँले मात्रै संविधान निर्माण गर्ने होइन, हामी सिङ्गो समाज लाग्नुपर्छ, सिङ्गो पार्टी लाग्नुपर्छ, तर तपाईँ चाहिँ मुख्य व्यक्ति बन्ने हो भनेर चाहिँ भन्ने भयो। र त्यो काम मैले गरेँ। यदि म हुन्न थिएँ भने त्यस बेला संविधान जारी हुँदैन थियो।
सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो
गृहमन्त्री, उप प्रधानमन्त्री।
र त्यो बेला
यसमा मैले दोस्रो पटक आफ्नो मिसन पुरा गरेँ। पहिलो पटक पनि मैले मिसन पुरा गरेँ। म असफल छैन। सङ्घर्षको जिम्मा पाउँदाखेरि पनि म असफल छैन, निर्माणको जिम्मा चाहिँ पाउँदाखेरि पनि म असफल छैन। मलाई हेर्दाखेरि, मैले हेर्दाखेरि पछिल्लो पटक म गुटबन्दीमा फसेँ र त्यसले गर्दाखेरि म नेकपा एमाले छोड्नु पर्यो, नत्र म एमाले छोड्ने थिएन। एमालेमा रहेको भए मैले माधव नेपालको नेतृत्वमा पार्टी विभाजन हुने त्यो अवस्था आउनै दिने थिएन। म त्यस बेला एमालेमै रहिनँ, राजीनामा गरेर म अलग भएँ। केपी ओलीको नेतृत्व शैली मलाई मन परेन र एउटा सेन्टिमेन्टमा आएँ, मैले राजीनामा दिएँ।
अब अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँ 6 पटक चुनाव लड्नुभयो, 3 पटक जित्नुभयो, 3 पटक हार्नुभयो। पछिल्लो चुनाव पनि यहाँले पराजित हुनुभयो, गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, संसदमा प्रतिनिधि सभाको व्यक्ति अहिले राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ। मिसन 84, अब 84को चुनाव आउँदैछ, तपाईँ राजनीतिमा केही गर्नुपर्छ भनेर फेरि एकदम सक्रिय भएर डटेर लागिरहनु भएको छ। अबको तपाईँको योजना यात्रा के हो? अबको मिसन के हो?
अबको मिसन भनेको एकीकृत समाजवादी पार्टीमा म सामेल भएको छु। म त्यसले दिएको जिम्मेवारी चाहिँ पुरा गर्छु र साँच्चीकै मैले जति सैद्धान्तिक, राजनैतिक, व्यवहारिक अनुभव प्राप्त गरेको छु, मसित भएको सम्पूर्ण शक्ति एकीकृत समाजवादी पार्टीको विकासमा, यसलाई सुदृढ गर्नमा, यसलाई उठाउनको निम्ति, जनतामा लोकप्रिय बनाउनको निम्ति र यो पार्टीकै नेतृत्वमा सरकार 84मा नेपाल सरकार बन्ने गरी म अगाडि बढाउन चाहन्छु। त्यो जस यो नेतृत्वलाई प्रदान गर्ने गरी म अगाडि बढ्ने।
मिसन 84मा चाहिँ तपाईँ फेरि चुनाव लड्नुहुन्छ?
चुनाव लड्न हुन्न भनेर भन्यो भने त लड्दैन, नत्र म चुनाव लड्छु।
राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको भूमिका के हुन्छ
अहिले
अब आगामी दिनमा चाहिँ?
राष्ट्रिय राजनीतिमा एउटा व्यक्तिको जिम्मेवारी के हुन्छ त्यही हुन्छ नि। जस्तो तपाईँको के हुन्छ, अर्काको के हुन्छ, अर्काको के हुन्छ, तपाईँ चाहिँ राष्ट्रिय राजनीतिबाट अलग हुनु सक्नुहुन्न, म राष्ट्रिय राजनीतिबाट अलग हुन सक्दैन। तपाईँले त्यो राष्ट्रिय राजनीतिलाई आफ्नो ठाउँबाट चाहिँ आफ्नो किसिमले लैजान्छ, मैले आफ्नो किसिमले लैजान्छु। राष्ट्रिय राजनीतिमा म सकारात्मक भूमिकामा चाहिँ रहन्छु, आलोचनात्मक दृष्टिकोण राख्छु। आलोचनात्मक दृष्टिकोण भनेको हरेक व्यक्तिका विचारहरूलाई, हरेक व्यक्तिले गरेका कामहरूलाई त्यसमा गल्ती कमजोरी पनि हुनसक्छ भनेर मैले समर्थन गर्छु।
अब तपाईँ राष्ट्रिय सभा सदस्य भइसक्नु भएको छ, फेरि प्रतिनिधि सभामा आएर तपाईँको रोजाइ अथवा तपाईँलाई मनमा लागेको देशको नेतृत्व लिने अवस्था आयो भने नेतृत्व नै लिन्छु, प्रधानमन्त्री भएर चलाउँछु भन्ने छ कि होइन म राष्ट्रपति भएर पनि जान सक्छु भन्ने छ अहिलेको अवस्थामा?
होइन, म राष्ट्रपति कहिले पनि हुँदैन। म भएँ भने म भएँ भने मैले मेरो किताबमा उल्लेख गरेको छु, नेपालमै हामीसित एसेट छ 1200 खर्बको, 600 खर्बको एसेट छ।
तपाईँले भनेको
त्यो 600 खर्बलाई मैले 1200 खर्बको चाहिँ पुर्याउन यसरी सकिन्छ भनेर प्रदान गरेको छु। त्यो सम्पत्तिलाई प्रयोग गरेर नेपाललाई चौतर्फी विकास गर्न सकिन्छ, अगाडि जान सकिन्छ र समृद्ध नेपाल बनाउन सकिन्छ। हामीले हाम्रो संविधानमा जे लेखेका छौँ, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद, त्यो समाजवाद निर्माण गरेर अगाडि बढ्ने र त्योभन्दा अगाडि बढ्ने भनेको त्यही समाजवादलाई नै अगाडि बढाउने हो। त्यसलाई त्यहाँ रहेका जनता समृद्ध हुने हो, आर्थिक रूपले समृद्ध हुने हो, मानसिक रूपले समृद्ध हुने हो, सबै हिसाबले समृद्ध हुने हो। त्यस्तो चाहिँ अवस्था सिर्जना गर्नेछ। मेरो किताब पढिदिनुहोस् र अर्को भेटघाटमा त्यसमा विषय उठाइदिनु भयो भने मैले कस्तो सोच्न सक्दो रहेछु, के सोचेको छु भन्ने धेरै विषयमा तपाईँ स्पष्ट हुनुहुनेछ।
अहिले सरकार जो काङ्ग्रेस एमाले मिलेर बनाएका छन् सरकार, तपाईँ पछिल्लो 3.5 वर्ष 4 वर्ष यता अलिकति टाढा रहे जस्तो देखियो, तर अहिले जसरी सरकार चलिरहेको छ, यो एक वर्षको समीक्षा र प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ, प्रधानमन्त्रीका सरकारको समीक्षा के छ, संविधान संशोधनको एजेन्डामा नयाँ सरकार बनेको काङ्ग्रेस एमाले मिलेका हुन्, त्यसमा तपाईँको एजेन्डा पार्टीको तर्फबाट लानुहुन्छ कि?
यो मैले अघि अनि पार्टीको तर्फबाट हिँड्नुपर्छ म सबै, तर मैले पहिले नै भनिसकेको छु कि संविधानको उपधारा प्रधानमन्त्री बन्नुको निम्ति 2 को आधारमा हुनुपर्ने, 3 को आधारमा हुनुपर्ने 2मा टेकेर पुनः लगिएको छ, त्यो असंवैधानिक छ। त्यसबाट त्यस हिसाबले भन्ने पनि अहिलेको सरकार असंवैधानिक सरकार हो। नेपालको संविधानलाई जबरजस्ती उनीहरूले दुरुपयोग गरे। अब अहिलेसम्म चाहिँ काम गरेको आधारमा जति चाहिँ प्रचार चाहिँ गरिएको छ, जति हुङ्कार गरिएको छ र तदनुरूपको धरती छैन। त्यसो भएर मैले यो सरकारलाई सफल सरकार मान्दैन। चलेको छ, बस चलेको छ।
प्रधानमन्त्रीको भारत भ्रमणमा चाहिँ कोशी उच्च बाँधको सम्झौता हुँदैछ भन्ने चर्चा चलिरहेको छ।
त्यो त त्यस्तो त्यो सम्झौता भएछ भने त्यसपछि मात्रै भन्न सकिन्छ। अब अहिले त के भन्ने र, त्यस्तो गल्ती गर्नुहुन्न होला भन्ने मन लाग्छ मलाई।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता एवं राष्ट्रिय सभा सदस्य पूर्व उप प्रधानमन्त्री वामदेव गौतम। उहाँसँग आज हामीले राष्ट्रिय राजनीति, उहाँको आगामी यात्रा र अहिलेको समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यसै कुराकानीका साथसाथै आजको कार्यक्रमको समय सकिएको छ। बिदा हुन्छौँ। नमस्कार।